आज म कुरा गर्छु इम्प्लान्टको बारेमा, जुन अडियन्सले माग गरेको जानकारी पनि हो। इम्प्लान्ट एक परिवार नियोजनको अस्थायी साधन हो। यो एक प्रकारको सानो रडको रूपमा हुन्छ जुन महिलाको बायाँ पाखुरामा राखिन्छ र यो प्रयोग गरिसकेपछि, यसलाई राखिसकेपछि यसले अलिकति लामो समयसम्म 5 वर्षसम्म चाहिँ यसको प्रभावकारिता यसले काम गर्ने हुन्छ। यसमा हर्मोन हुन्छ जसलाई प्रोजेस्टेरोन हर्मोन भनिन्छ। यसको प्रभावकारिता 99% रहेको छ भने इम्प्लान्ट कस्ता महिलाले प्रयोग गर्ने भन्ने कुरा हुन्छ। इम्प्लान्ट चाहिँ न्युली म्यारिड कपलले चाहिँ प्रयोग गर्नु हुँदैन, तर एउटा बच्चा पाइसकेका भने बिचमा जन्मान्तर राख्न चाहनुहुन्छ भने त्यस्ता महिलाले प्रयोग गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ बच्चाको रहर पुगिसकेको, बच्चाको सङ्ख्या पुगिसकेका महिलाहरूले पनि इम्प्लान्ट प्रयोग गर्न सक्नुहुन्छ। भने यो 5 वर्षसम्म राख्ने हुनाले कसैको श्रीमान विदेश जानुभयो अथवा यो 5 वर्षभित्रै यदि बच्चा पाउन चाहनुहुन्छ भने यसलाई तुरुन्तै निकाल्न पनि मिल्छ र निकाल्ने बित्तिकै पुनः गर्भधारण गर्न पनि सकिन्छ। यसमा हर्मोनको मात्रा भन्नु भने 150 mg progesterone hormone हुन्छ, जुन रडको रूपमा महिलाको बायाँ पाखुरामा राखिएको हुन्छ र थोरै थोरै गरेर बडीमा जाने गर्दछ। र यो इम्प्लान्ट चाहिँ कसरी काम गर्छ र यो इम्प्लान्ट चाहिँ कसरी राखिन्छ अथवा कति दिनमा राखिन्छ भन्दा सामान्यतया महिनावारी भएको 5औं दिनमा यो साधन राखिन्छ भने यदि तपाईँले तुरुन्तै गर्भपतन गराइराख्नु भएको छ भने 7औं दिनभित्र चाहिँ इम्प्लान्ट राखिन्छ। गर्भपतन भएको 7 देखि 10 दिनमा पुनः अन्डा उत्पादन हुने भएकाले तुरुन्तै गर्भधान हुन सक्ने सम्भावना हुन्छ। त्यसैले गर्भपतन गराएको 7 दिनभित्र इम्प्लान्ट या कुनै पनि परिवार नियोजनको साधन चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। भने बच्चा पाएकी गर्भवती आमाहरूले, सुत्केरी आमाहरूले चाहिँ बच्चा जन्माएको 45 दिन 45 डेजमा यानि कि 6 हप्तामा राख्नुपर्ने हुन्छ र यसले ब्रेस्ट मिल्क उत्पादनमा चाहिँ कुनै समस्या गर्दैन। यदि कुनै कसैको श्रीमान विदेशबाट आउँदै हुनुहुन्छ, महिनावारीको समय पनि अलिकति ढिलै छ, पछाडि नै छ भने तपाईँले राख्न पाउने कि नपाउने भन्ने सवालमा चाहिँ तत्कालै पनि राख्न सकिन्छ। अब यो इम्प्लान्टले चाहिँ कसरी काम गर्छ भन्दा यसले महिलाको शरीरमा जुन ओभम हुन्छ, जुन अन्डा हुन्छ, त्यसलाई उत्पादन हुन दिँदैन। अर्को भनेको यदि उत्पादन भइहाल्यो भने पनि पाठेघरमा बस्ने हुन्छ भने त्यो बस्ने वातावरण, त्यो पाठेघरको तहलाई नै परिवर्तन गरेर त्यहाँ बस्ने वातावरण नै दिँदैन। भने अर्को भनेको चाहिँ पाठेघरको मुखको म्युकसमा जुन तरल पदार्थहरू उत्पादन हुन्छ त्यसलाई बाक्लो बनाएर स्पर्मलाई माथि जान नदिने, यसरी चाहिँ यसले परिवार नियोजनको रूपमा काम गर्ने गर्दछ। यसमा थोरै मात्रामा हर्मोन भएको हुनाले कुनै जोखिम चाहिँ हुँदैन। सबैभन्दा परिवार नियोजनको सजिलो र साधन भनेकै इम्प्लान्ट हो। अरूहरूको तुलनामा चाहिँ सबैभन्दा सजिलो र भरपर्दो र डेली खाइराख्नु पर्ने अथवा 3 महिनामा लगाइराख्नु पर्ने त्यस्तो झन्झटबाट मुक्त हुने साधन भनेको इम्प्लान्ट हो। त्यो पनि सबैभन्दा कम असरमा कि थोरैभन्दा थोरै हर्मोन चाहिँ हाम्रो शरीरमा चाहिँ डेली बेसिसमा जाने गर्दछ। तर इम्प्लान्ट भनेको चाहिँ ओहो 5 वर्ष कि लामै हो, ठुलै साधन यत्रो रड हाल्छ भनेर मान्छे डराउँछ पनि, आत्तिन्छ पनि। तर शरीरमा त्यो छाला मुनि मात्रै राखिन्छ र शरीरमा हर्मोनको मात्रा जाँदाखेरि चाहिँ 5 वर्षमा 150 mg, एक वर्षमा एक महिनामा 2.5 mg, 2.5 mg भागा 30, र एक दिनमा 0.083 mg चाहिँ हर्मोन महिलाको शरीरमा जाने हुनाले सबैभन्दा कम असर गर्ने साधन हो। जस्तै डिपोको तुलनामा यदि तपाईँ डिपो लगाइराख्नु भएको छ भने पनि वर्षमा 4वटा डिपो जान्छ। डिपोमा पनि 150 mg कै हर्मोन हुन्छ। यदि वर्षको कुरा गर्ने हो भने 600 जति mg बडीमा जान्छ र 5 वर्षको कुरा गर्ने हो भने 3000 mg चाहिँ डिपोमा भएको हर्मोन चाहिँ हाम्रो शरीरमा, महिलाको शरीरमा प्रवेश गर्ने गर्दछ। तर इम्प्लान्ट प्रयोग गर्ने महिलाको लागि चाहिँ 150 mg 5 वर्षमा पुग्ने गर्दछ। डिपोको तुलना गर्ने हो भने धेरै महिलाहरू डिपो चाहिँ सर्ट साधन 3 महिना हो, यो छोटो साधन चाहिँ राम्रो छ भन्ने पनि मान्नुहुन्छ। राम्रो छ छैन भन्ने त छैन, तर हर्मोनको मात्रा हाम्रो शरीरमा कति गइरहेको छ भने यदि तपाईँ एउटा बच्चा पाइसकेको महिला हो अथवा बच्चाको रहर पुगिसकेको महिला हो भने इम्प्लान्ट सबैभन्दा प्रभावकारी छ डिपोको तुलनामा। तर यदि तपाईँले न्युली म्यारिड कपाल हो भने पिल्स र डिपो चुज गर्न सक्नुहुनेछ, किनकि त्यो छोटो साधन हो र बच्चा गर्भधारण गर्न पनि सजिलो हुन्छ। र इम्प्लान्ट चाहिँ कहाँ पाउन सक्नुहुन्छ भने कुनै पनि सरकारी संस्थामा चाहिँ अथवा म्यारिज टोपमा को संस्थाहरूमा चाहिँ, गैर सरकारी संस्थाहरूमा पनि निःशुल्क रूपमा पाइन्छ, जुन तपाईँको नजिकैको स्वास्थ्य संस्थामा पनि पाउन सकिन्छ। यदि तपाईँ बच्चा रहर पुगिसकेको छ, तपाईँलाई बच्चा पाइसक्नु भएको छ भने यदि अब तपाईँलाई बच्चा चाहिँदैन र बच्चा बस्यो कि भन्ने झन् के अरे डर, अनि त्यो एबोर्सन गर्नुपर्ने, बिचमा चेक गर्नुपर्ने डर, आत्तिनुपर्ने डर मान्नुपर्ने होइन, ओहो अब एबोर्सन गर्नु पर्यो भने मेरो बडीले के के कुराहरू झेल्छ, मलाई कति गाह्रो हुन्छ, कति बिल्डिङ हुन्छ, कुनै ठाउँमा ज्यान नै जाने हुन्छ भने सबै डरबाट मुक्त हुने र आफ्नो शरीर बचाउन चाहनुहुन्छ भने इम्प्लान्ट सबैभन्दा सुरक्षित साधन हो। आफ्नो मात्र होइन, आफ्नो श्रीमतीको शरीर भनौँ, त्यो पुरुष हो भने आफ्नो श्रीमतीको शरीर बचाउन चाहनुहुन्छ, उसले चाहिँ एउटा स्वस्थ लाइफ दिन चाहनुहुन्छ, mentally free, sexually free life दिन चाहनुहुन्छ भने यो साधन चाहिँ एकदमै उपयुक्त छ, भरपर्दो छ, 99% चाहिँ प्रभावकारी छ। आमा सुरक्षित राख्न चाहनुहुन्छ भने यी साधनहरू प्रयोग गर्दा धेरै राम्रो। अहिले सबैभन्दा पीडित चाहिँ एउटा महिला सबैभन्दा पीडित, एउटा आमा सबैभन्दा पीडित भनेकै मलाई लाग्छ परिवार नियोजन चाहिँ नगरेर हो कि। अनि धेरै आमाहरू चाहिँ यो पुरुषहरूलाई पनि श्रीमतीको मायामा अलिकति खटपट भएको छ, यो कारणले पनि हो। म शनिबारको दिन थियो, म राइटिङ गर्दै थिएँ। अब कहिलेकाहीँ कथाहरू, छोटो कथा, लामो कथाहरू राइटिङ गर्छु। अनि एउटा महिला आउनुभयो, ढोका खुल्लै थियो, आउनुभयो नि, बस्नुभयो, म बसेकै छेउमा बस्नुभयो। मैले देखेँ आएको पनि, र मैले तत्काल बोल्न चाहेन, किनकि मेरो मनमा चाहिँ म जे कुरा लेखिरहेको थिएँ बगिरहेको थियो, म बोल्यो भने डिस्टर्ब हुन्छ, अनि यो कुरा फेरि अर्को टाइम सोच्न सकिँदैन, कल्पना गर्न सकिँदैन नि त, फेरि फेरि त्यही कुरा त रिपिट कहाँ हुन्छ अरे, त्यही वर्डहरू त्यही शैलीहरू आउँदैन। यसो यो आइरहेको लाइनहरू कम्प्लिट गर्छु अनि बल्ल उहाँसँग सोध्छु भनेको। उहाँले भन्नुभयो बुढो गयो बल्ल, होइन बुढोलाई इन्डिया लगायो, बल्ल तल्ल ढुक्क भयो। बोलिनँ म आफूलाई डिस्टर्ब गर्न चाहन्थेन नि त, लेख्दै गएँ। मलाई लाग्यो कि मैले सुनेन, फेरि भन्नुभयो बल्ल तल्ल बुढोलाई इन्डिया पठाउन सकेँ, बल्ल ढुक्क भयो। अनि कन्ट्रोलै गर्न सकिनँ कि, अनि बोलिहालेँ। पहिला आफै भागेर आएको होइन र त्यही बुढोको लागि भनेर, अहिले चाहिँ बुढो इन्डिया गएपछि खुसी हुने, अनि बुढो आफूसँग भएपछि दुखी हुने, मन नपर्ने भनेको त होइन। माइत पनि त्यति राम्रो थिएन, पढाइदिएनन् बाबुआमाले। अनि भन्नुभयो क्या, मैले पढाउन दिए पो पढाउनु हुन्थ्यो नि, पढाउन दिनुभन्दा पहिला त भागेर आइहाल्यो नि त भनेको। होइन, माइत छँदा त मैले पुरै जङ्गल देखेको थिएँ, अब यहाँ आएपछि मैले जङ्गलै देखाएको छैन भन्नुभयो। कहाँबाट जङ्गल देख्नु नि यहाँ आएपछि त, त्यो बच्चाहरूको चार दिवारी वरिपरि घुम्या घुमे घुम्या घुमे होइन। माइत हुँदाखेरि त गोठालो गइन्थ्यो, बिहान खाना खाएर गयो, 2-3 बजे आयो, खाना खायो, फेरि त्यहीँ गयो, घरको काम जिम्मेवारी त थाहै थिएन, मतलबै थिएन, एउटा काम मात्रै त हुन्थ्यो नि भनेको। अनि भन्नुहुन्छ सिस्टर तपाईँ जे भन्नु म त दुःख मान्दिनँ भनेर भन्नुभयो कि लास्टमा।
अनि मान्छे यति हैरान, यति परेसान, बुढो बाहिर गएपछि, इन्डिया गएपछि, विदेश गएपछि बल्ल खुसी हुने, रमाउने क्या होइन। किन भन्दाखेरि घरमा हुँदाखेरि फ्यामिली प्लानिङ गर्दैनन्, अनि बच्चा बस्यो कि डर डर डर, एबर्सन गर्नुपर्ने डर, त्यहीमा हुन्छ कि उनीहरूको जिन्दगी। बुढो आयो कि आफू त्यही हो, त्यो बुढोलाई माया गर्नु छैन है, परिवारलाई माया गर्नु यताउति, डरै डरले के माया गर्नु होइन। ढुक्कसँग परिवार नियोजन गर्ने, इम्प्लान्टहरू राख्ने होइन। बुढो घर भने झन् राम्रो, नभयो भने राम्रै भयो। बुढो इन्डियामा चाहिँ खुसी हुने मान्छेले के माया गर्लान् र बुढोलाई।